So hello guys, welcome to my new video. अनि आज चाहिँ टक्क परेर मैले नयाँ भिडियो लिएर आइसकेको छु, हेरिदिनु होला अनि के कस्तो लाग्छ भनिदिनु होला। अनि आजको भिडियो चाहिँ ट्राभल गरेको छ। अनि आजको हाम्रो ट्राभल चाहिँ धरान देखि खोटाङ। अनि आज चाहिँ हामी बिहानै यता साथीसँग खोटाङको यात्रा गर्न थालियो। अनि मैले चाहिँ आधी बाटोबाट मात्र भिडियो बनाएँ, किन भन्दाखेरि आधी बाटोसम्म चाहिँ झोलाहरू थियो नि त, त्यही चेप्नु पर्ने भएको थियो, त्यही भएर अनि आधी बाटोदेखि चाहिँ मैले भिडियो बनाउन थालेँ। अनि आजको भिडियो चाहिँ के कस्तो लाग्छ हेरेर फुल भिडियो मजाले हेरेर कमेन्ट, लाइक अनि सेयर पनि गरिदिनु होला। नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु है।
सो फाइनल गाइज, हामी चाहिँ मूलघाट आइपुगिसकेका छौँ। अनि देख्न सक्नुहुन्छ है, यहाँको पुल पनि दामी छ क्या, दामी लाग्छ मलाई यहाँको पुल। अनि यहाँबाट टक्क तल जाँदै के भन्छ यसलाई, त्यही कोसी। अनि हामी यता पुरै पुलघाटको पुलमा मस्त जाँदै गरेको हो।
खाना खाएर जाऊ भन।
मलाई यहाँको होइन सल्लाहघाट चाहिँ ओभर दामी लाग्छ यार, सल्लाहघाट क्या। यहाँदेखि बाई बाई गाइज, हेर्नुहोस् है झर्ना कस्तो छ, कमेन्ट हान्नु है। अनि यो कुन ठाउँको यसो होइन कमेन्टमा लेख्नु होला, तपाईँहरूलाई थाहा छ भने के कसो पूजन सर है, थाहा हुनेले कमेन्ट हान्नु होला है यो कहाँको झर्ना हो भनेर ल।
सो अहिले चाहिँ गाइज होइन, हामी चाहिँ टक्क परेर चखेर आइपुगेका छौँ। अनि यहाँ चाहिँ मजाले देख्न सक्नुहुन्छ झन्डाहरू मजाले फरफराइरहेको छ। अनि यो पुरै हरियो है, चौरीहरू मजाले बर्खा लागेको बेला दामी सिन पनि देखिरहेछ। अनि चिसो चिसो मौसम पनि छ यतातिर हो एकदम। पछि अब जाडो महिनामा चाहिँ यता हिउँ पनि पर्छ क्या, एकदम दामी ठाउँ यो चाहिँ एकदम है। अनि हामी यहाँनिर चाहिँ धेरैचोटि आइसकेको छौँ क्या। अनि यहाँ चाहिँ बहिनी घर पनि छ, लास्ट टाइम हामी चाहिँ यो घरमा बसेको थियौँ। अनि हामी चाहिँ अहिले चाहिँ नपसी गयौँ, किन भन्दाखेरि चाहिँ अलिकति अब हतार भइसकेको थियो अनि पानी पनि पर्न लागेको थियो नि त। सो त्यही भएर हामी चाहिँ सरासर गयौँ। अनि मजाले यता पूजन सरले चाहिँ क्यामेरा यता उता घुमाउँदै घुमाउँदै मजाले देखाइराख्नु भएको थियो क्या, किनभने हामीसँग गोप्रो थिएन अनि क्यामेरा राख्नलाई स्ट्यान्ड थिएन। सो भर्खर हामी चाहिँ सिक्दै गरेको भ्लगर हो नि त। सो त्यही भएर चाहिँ हामी यसरी दुःख सुख फोनबाट बनाउँदै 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 टक्क हामी चाहिँ यात्रा गर्दैछौँ। चिसो चिसो मौसममा यसो उसो देख्न सक्नुहुन्छ होइन, चिसो चिसो छ मौसम, एकदम शान्त मजाको। गर्मी ठाउँबाट शीतल मजाले ओभर मजा भएको थियो क्या यो बेला चाहिँ।
बाटोको हालत चाहिँ एकदम खराब छ। आस्ते आस्ते बाटोको हालत साह्रो खराब छ।
यस्तै हो नेपालको बाटो, खोटाङको चाहिँ यता खोटाङ पर्छ यो त। बिस्तारै यहाँ फेरि गइदियो होला, यस्तै गएको रहेछ यहाँ।
सो फाइनल गाइज, हामी चाहिँ अहिले दिक्तेल आइपुगिसकेका छौँ। अनि हामी चाहिँ दिक्तेलको ठ्याक्कै वल्लोपट्टि छौँ। यहाँदेखि अलिकति अगाडि मात्र दिक्तेलको मेन गेट छ। अनि हामी चाहिँ दिक्तेलभन्दा अलिकति यता, ए माकुरी झन्डै कुकुर यार, झन्डै कुकुरलाई हानी पठाएँ मैले। कस्तो कुकुरहरू पनि सडनली आइदिन्छ क्या। अब कुन उमा कुदाइरहेको हुन्छ होइन, कुन स्पिडमा अब थाहा हुँदैन। कुकुरहरू यसै आइदियो भने त अनि हानिन्छ त हो, जोगाउनु सकेन भने त। अनि यो चाहिँ अब दिक्तेल अब मामाहरू यहाँ चाहिँ मजाले हिँड्न रहेछ। सो यो चाहिँ अब मेन गेट हो। यहाँदेखि भित्र छिरेर चाहिँ अब मेरो भान्जालाई एउटा सानो तिनो अब गाडी किनिदिनु पर्ने छ। किन भन्दाखेरि चाहिँ म उता धरानमा हुँदाखेरि नै भान्जाले भन्दै थियो सुपर गाडीले मागिरहेको थियो। अनि अब त्यही किन्नको लागि भए पनि त अब छिर्नु पऱ्यो नि त। अनि उता धरानमा किन्न टाइम भएन। सो अब यहाँ दिक्तेलबाट खाजासाजा खाएर अनि किनेर फेरि उता बाक्सिलाको यात्रा।
सो गाइज होइन, अहिले चाहिँ हामी दिक्तेल त्यो बजारबाट फर्किसकेका छौँ। अब त्यही हो, परतिर जाँदैछौँ। भान्जालाई अब त्यो किनेर पनि आइसक्यो। सो त्यही हो होइन, मस्त अब गइँदैछ।
ए पारी।
सो फाइनल गाइज, के गर्छ यार सुरुमै। फाइनल गाइज, अब म चाहिँ घर आइपुगिसकेँ। यो चाहिँ मेरो गाउँ, अनि घर चाहिँ ऊ पर छ। सो अब त्यही हो, राम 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 बाटो देखियो। धन्न मेरो घर जाने बाटो ओप्पी छ यार। राम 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 राम। मेरो घर जाने बाटो चाहिँ यस्तो राम्रो छ कि, यस्तो राम्रो छ कि एकदम चिटिक्क परिगएको छ क्या। ए माकुरी बाटो बाटो हो, ओह्रालो ओह्रालो गएर फेरि। सो त्यही हो, मेरो घर जाने बाटो चाहिँ यस्तो छ होइन, एकदम झिल्के तर घाँस पलाइसकेको छ बर्खामा। सो त्यही हो, हो मेरो भान्जा त्यहाँनिर छ हो। ओइ ओइ हाम्रो कुखुरा मर्छ है, हाम्रो कुखुरा मर्छ है, हाम्रो कुखुरा मर्छ है, ओइ हाम्रो कुखुरा मर्छ है। एकछिन एकछिन एकछिन। हजुर, के छ भान्जी? ल ओ पूजन, के छ भान्जा? ठिक छ? के छ पूजन? ओइ ओइ कसले दियो? ल ल उता राखिदिउ ल, उतै छ। के छ? ठिक छ? आया मेरो भान्जा र मेरो भेट भयो। गाइज हाई गरिदेऊ त। म को हो? कहाँदेखि आएको? कहाँदेखि आएको? कहाँदेखि आएको भन त ल। ऊ उता चाहिँ को भन त? जङ्गल मामा हो। बस। सो मैले ल्याइदिएको गाडी चाहिँ भान्जालाई दिइ पनि सकेँ। अनि भान्जाले चाहिँ लिएर बाहिर खेल्न थालिसक्यो। अनि उसको साथीहरूलाई पनि देखाउँदैछ क्या, मेरो मामाले ल्याइदिएको भनेर गाडीहरू यताउति देखाएछ। यति साह्रो चकचके छ कि गाडीहरू चाहिँ फुट्टाइहाल्छ क्या। सो आजको भिडियो चाहिँ यति नै, and thank you for watching.